राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू मन्त्री बन्नको लागि इलिजिबल छन्, क्षमतावान छन्, किनकि नेपाली जनताले चयन गरेर पठाएको हो नि त। त्यतिकै दुई तिहाई नजिक आएको हो र साथीहरू, होइन नि।
केही सम्भावित व्यक्ति बताइदिनुहोस् नाम।
सबै मैले फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै निर्वाचित सांसदहरू सशक्त, जिम्मेवार, क्षमतावान हुनुहुन्छ र उहाँले पाएको जुनसुकै भूमिका निर्वाह गर्नको लागि उहाँहरू सबैजना सक्षम हुनुहुन्छ।
सम्भावित
कम सङ्ख्या हुने भन्ने जुन यो चर्चा छ नि, के
हामीले हाम्रो बाचापत्रमै 18 जनाको मन्त्रीमण्डल भनेर बाचापत्रमा लेखिसकेका छौँ। म दिइहाल्छु नि, किन आत्तिनुहुन्छ हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक लिस्टमा 110 जनामा रहेका पुरुषहरूमध्येबाट 9 जना हुनुहुन्छ,
भाग्यशाली 9 जना, 9 जना भाग्यशाली 9 जना
9 जना हुनुहुन्छ। हो, जिम्मेवारी बोक्ने, भाग्यशाली भन्दिनँ, जिम्मेवारी काँधमा बोक्ने 9 जना पुरुषहरू हुनुहुन्छ।
चर्चित, ओके, चर्चित अनुहारहरू पर्नु भने
होइन, यसमा तपाईँले स्पष्टसँग के मैले फेरि के भन्थेँ भने सबै क्लस्टर मिलाएर यहाँहरूले हेर्दै गर्दा 110 जना मध्येमा भन्नुभएका 57 जना महिला कटाएर बाँकी रहनुभएका पुरुषहरू, त्यतिखेर जतिजना पुरुषहरू हुनुहुन्छ त्यही पुरुषहरू मध्येबाट 9 जना पुरुषहरू पर्नु भएको छ।
र आकलन के भने?
सबैभन्दा पहिला त सञ्चारकर्मी साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा काठमाडौँ क्षेत्र नम्बर 7 मेरो निर्वाचन क्षेत्रमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ र विशेष विशेष धन्यवाद पनि छ। गत फागुन 21 गते एउटा महत्त्वपूर्ण कदम पनि रह्यो र यो महत्त्वपूर्ण इतिहास रच्ने कदममा सञ्चार जगतबाट यहाँहरूले निर्वाह गर्नुभएको भूमिका साथ सहयोगको लागि हामी कृतज्ञ प्रकट गर्न चाहन्छौँ। आज निर्वाचन सम्पन्न भइसकेपछि पार्टीको केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले निर्वाचन आयोगले तय गरेको समानुपातिक तर्फको त्यो अन्तिम नामावली प्रस्तुत गर्नुपर्ने, बुझाउनु पर्ने, सांसदहरूको नामावली, सिफारिस गरिएको नामावली बुझाउनु पर्ने कुरालाई हामीले निर्णय गरेर पठाएका छौँ। निर्वाचन आयोगको तर्फबाट यो गत निर्वाचनमा हामीले प्राप्त गरेको 57 सिट, समानुपातिक तर्फको 57 सिटमा 48 जना महिला र 9 जना पुरुषको नाम सिफारिस भएर गएको छ। यसको अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ र अन्तिम नामावली चाहिँ त्यहाँबाट सार्वजनिक हुनेछ। यो बाहेक आज यही नै विषयमा छलफल र अर्को एउटा चाहिँ सभापतिज्यूको तर्फबाट, वरिष्ठ नेताज्यूको तर्फबाट, सबैजनाको तर्फबाट सम्पूर्ण नेपाली जनतालाई, सञ्चारकर्मी जगतलाई र आम जतिजना यहाँहरू यो निर्वाचन सम्पन्न गर्नको लागि खट्नु भएको थियो, यो यसको लागि प्रयास गर्नुभएको थियो, यसको लागि मेहनत गर्नुभएको थियो, यहाँ सम्पूर्णको लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गरिएको छ।
ओके, महिला कति 48 भन्नुभयो? महिला सांसद कति भन्नुभयो समानुपातिकमा?
हो, 48 जना।
48। के छ कि आधार महिला अलिकति बढी पठाउनुमा?
यहाँले के बुझिदिनुपर्छ भने निर्वाचन आयोगले तय गरेको त्यो मापदण्ड बुझिदिनुपर्छ र हामीले प्राप्त गरेको मतको आधारमा र निर्वाचन आयोगको पछिल्लो गणना विधि, सेन्ट लक विधिबाट गणना गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 57 सिट पाउँदै गर्दा 48 जना महिला अनिवार्य, त्यसमा पनि 6वटै क्लस्टरबाट हामीले छुट्याएर दिनुपर्ने सङ्ख्या पनि तोकिएको छ र 9 जना पुरुष, यो चाहिँ त्यो सेन्ट लक विधिबाट गणना गरेर दिएको, निर्वाचन आयोगले दिएको विधिबाट बुझाइएको नामहरू हुन्।
अब 9 जना भाग्यशाली ती पुरुषहरू केही हिन्स दिनुहोस् न, एक दुईजना
म दिइहाल्छु नि, किन आत्तिनुहुन्छ हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक लिस्टमा 110 जनामा रहेका पुरुषहरूमध्येबाट 9 जना हुनुहुन्छ,
भाग्यशाली 9 जना, 9 जना भाग्यशाली 9 जना
9 जना हुनुहुन्छ। हो, जिम्मेवारी बोक्ने, भाग्यशाली भन्दिनँ, जिम्मेवारी काँधमा बोक्ने 9 जना पुरुषहरू हुनुहुन्छ।
चर्चित, ओके, चर्चित अनुहारहरू पर्नु भने
होइन, यसमा तपाईँले स्पष्टसँग के मैले फेरि के भन्थेँ भने सबै क्लस्टर मिलाएर यहाँहरूले हेर्दै गर्दा 110 जना मध्येमा भन्नुभएका 57 जना महिला कटाएर बाँकी रहनुभएका पुरुषहरू, त्यतिखेर जतिजना पुरुषहरू हुनुहुन्छ त्यही पुरुषहरू मध्येबाट 9 जना पुरुषहरू पर्नु भएको छ।
र आकलन के भने प्रकाश सर कोही
विशेष गरी त्यो संसदीय जुन तपाईँहरूको ढाँचा छ, जस्तो विधान संशोधनको कुरामा छोइयो आज, त्यो विषयमा प्रवेश गरियो।
होइन, यहाँले जहाँसम्म लाग्छ संसदीय दलको नेता चयन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान संशोधनको कुरा गर्नुभएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा विधान संशोधन गर्नुपर्ने आवश्यकता नै छैन। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको 9 बुँदे सहमतिको 4 नम्बर बुँदामा स्पष्ट त्यहाँ के लेखिएको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ र यो निर्वाचन अघि हुनुपर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखिएको र सोही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिले अनुमोदन गरिसकेको हुँदा त्यो प्रक्रियाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सम्बन्धी यो कुरा तय भएको छ र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले तय गरेको पद्धतिलाई चाहिँ अब निर्वाचन आयोगले सबै सांसदहरूको नाम सार्वजनिक गरिसकेपछि त्यसपछि संसदीय दलको बैठक बस्नेछ र त्यहाँबाट औपचारिक रूपमा नाम घोषणा हुनेछ। यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग गरेको, जनता माझ रहेर गरेको प्रतिबद्धताप्रति सधैँ उत्तरदायी छ, राष्ट्र जनताप्रति सधैँ उत्तरदायी छ।
अब सरकार कस्तो बन्छ, कत्रो बन्छ भन्ने जिज्ञासा छ नि।
हस्, धन्यवाद। हेर्नुहोस्, सरकार कत्रो बन्छ भन्दै गर्दा यो देशलाई चाहिने सरकार बन्छ र कत्रो बन्छ, कसको बन्छ भन्ने कुरा प्रश्नै रहेन र कस्तो बन्छ भन्दै गर्दा यो देश समग्र नेपाली जनता यो देशले परिकल्पना गरेको त्यो समृद्ध नेपाल बनाउने सरकार बन्छ। धन्यवाद साथीहरू।
मन्त्रीमण्डल क्याबिनेट आन्तरिक गृह कार्य कहाँ पुगिसक्यो?
अब पहिलो चरणको त अगाडि बढ्दैछ भने अब यसपछि त्यो प्रक्रियामा प्रवेश पाउनेछ र यी कुराहरू पनि ठुला कुराहरू रहेनन् अब, किनकि सम्पूर्ण जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आउँदै गर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीमण्डल कस्तो बनाउने, कत्रो बनाउने, कसरी बनाउने, कहिले बनाउने भन्ने कुरा समय सीमाभित्र तय
तपाईँ
केही सम्भावित व्यक्तिहरूको
गर्नेछ।
पनि मन्त्री बन्दै हुनुहुन्छ अरे
नाम,
राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू मन्त्री बन्नको लागि इलिजिबल छन्, क्षमतावान छन्, किनकि नेपाली जनताले चयन गरेर पठाएको हो नि त। त्यत्तिकै दुई तिहाई नजिक आएको हो र साथीहरू, होइन नि।
केही सम्भावित व्यक्ति बताइदिनुहोस् नाम।
सबै मैले फेरि पनि दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र
सम्भावित।
मन्त्रीमण्डलमा यसपालि
पार्टीका सबै निर्वाचित सांसदहरू सशक्त, जिम्मेवार, क्षमतावान हुनुहुन्छ र उहाँले पाएको जुनसुकै भूमिका निर्वाह गर्नको लागि उहाँहरू सबैजना सक्षम हुनुहुन्छ।
कम सङ्ख्या हुने भन्ने जुन यो चर्चा छ नि, के हो?
हामीले हाम्रो बाचापत्रमै 18 जनाको मन्त्रीमण्डल भनेर बाचापत्रमा लेखिसकेका छौँ।
भाग्यशाली 18 जना मन्त्रीहरू।
केही दिनपछि यहाँले देख्न पाउनुहुनेछ र भाग्यशाली भन्दा पनि त्यो महत्त्वपूर्ण जिम्मेवारी काँधमा बोक्दै गर्दा जान्नेलाई छान्ने विधि मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले क्षमतावान व्यक्तिलाई त्यो जिम्मेवारी दिनेछ। हस्, धन्यवाद साथीहरू।
हस्, thank you.
हस्।